नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। श्रमिक महिला होस् या स्थानीय तहदेखि सबै तहसम्म नेतृत्व गर्दै आएका महिलाहरूको एकै खाले गुनासो छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचित भए पनि नेतृत्व स्वीकार्दैनन्। न ज्यालामा समानता छ, न काम गर्ने वातावरण सुरक्षित नै देखिन्छ। पितृसत्ताले महिलाको पहिचान, उत्पादन र यौनिकता जस्ता तीन क्षेत्र नियन्त्रण गरी आफू बलियो हुँदै आएको स्पष्ट देखिन्छ। आजको समाचारमा महाशिवरात्रि पर्वको महिमा, नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा 117 किलोमिटर पक्की सडक थप लगाई देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। भगवान शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइयो। भगवान शिवको पूजा गर्नाले सम्पूर्ण ब्रह्माण्डको रक्षा हुने धार्मिक विश्वास। 114 अन्तर्राष्ट्रिय महिला दिवस आज विश्वभरि मनाइयो। सम्मानजनक श्रम र श्रम मूल्यमा समानता कायम हुनुपर्नेमा जोड। बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा कृष्णसार र सुकुम्बासी दुवै समस्यामा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न नसक्दा चुनौती। गाजामा पठाउने सहायतालाई बार्गेनिङ चिपका रूपमा प्रयोग नगर्न इजरायललाई बाइडेनको चेतावनी, तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। र डोटीमा सम्पन्न जिल्ला स्तरीय अन्तर्विद्यालय कबड्डी प्रतियोगिताको उपाधि पद्मा पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयलाई। समाचार अब विस्तारमा। देशभरिका शिवालयमा भगवान शिवको पूजा अर्चना गरेर आज महाशिवरात्रि पर्व मनाइएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आज बिहानैदेखि नदी, कुण्ड, तलाउमा स्नान गरी शिवको आराधना गर्ने गरेका छन्। आज भक्तजनहरू व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाएर पूजा गर्ने गर्छन्। शिव उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत विभिन्न ग्रन्थमा समेत उल्लेख गरिएको छ। आज पशुपतिनाथ सहित बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर, दाङको पाण्डेश्वर मन्दिर, धारापानी, सल्यानको छत्रेश्वरी मन्दिर लगायतका विभिन्न देवालयमा आज भक्तजनहरूको भिड रहेको थियो। सती देवीको अङ्ग पतन भएको धार्मिक विश्वासका साथ हरेक वर्ष मेला लाग्दै आएको छत्रेश्वरी गाउँपालिका सल्यानका उपाध्यक्ष वृद्ध कुमारी खत्रीले बताउनुभयो।
हामीले विशेष गरेर हेरेका छौँ। पहिलेका भन्दा यो चाहिँ अलि व्यवस्थित हुँदै गएको छ। अलि पहिलेभन्दा यो अहिले पिच भएको छ, मन्दिरहरू पनि अलि राम्रो राम्रो देखिए भएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ आगामी दिनहरूमा पनि यस छत्रेश्वरी गाउँपालिकाको यो प्राङ्गणमा रहेको मन्दिरलाई अलि व्यवस्थित गर्ने चाहिँ हामीले सोचमा रहेका छौँ।
पाँच पाण्डवहरू विश्राम गरेको स्थलको रूपमा चिनिने दाङको जलेश्वर महादेव धाम हिजो आज पर्यटन क्षेत्रको रूपमा विकास हुँदै गएको छ। हरेक वर्ष यो धाममा शिवरात्रिमा दिन पूजा अर्चनाका लागि भक्तजनहरू पुग्ने गर्दछन्।
चैत वैशाखको खडेरी होस् या साउन भदौको बर्खा, एकै नासले जलधारा लाग्छ। त्यो जलधारामा कुनै फेरबदल हुँदैन। घडीको एक सेकेन्डको आधारमा शिवलिङ्गमा जलधारा लाग्ने गरेको छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यही वास्तविकता हो जलेश्वर महादेव टेङ्गैया बाबा गुफा मन्दिरको। लबै नगरपालिका वडा नम्बर 8 निमुखुटीबाट करिब 4 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा गुफाभित्र मन्दिर रहेको छ। हरेक वर्ष शिवरात्रिको अवसरमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ।
पहिला सानो गुफा थियो, हामी आउँथ्यौँ, चमेराको गुफा जस्तो थियो, डर लाग्दो थियो सानो गुफा। अहिले त धेरै धेरै प्रगति भएको छ।
अश्वत्थामा ऋषिले तपस्या गरेको ठाउँ। पाण्डवहरू उत्तरापन्थको बाटो भएर स्वर्ग जाने क्रममा यही बाटो जाँदा यहाँ बास बसेर धारपानी निस्केर पाण्डवेश्वरको स्थापना गरेर त्यहीँबाट स्वर्गद्वारी हुँदै स्वर्ग गएको भन्ने एउटा भनाइ पनि रहेको हुनाले पनि पक्कै पनि यो ठाउँ एउटा महत्त्वपूर्ण ठाउँ छ।
पाँच पाण्डवहरू उत्तरापन्थको बाटोबाट स्वर्ग जाने क्रममा यो ठाउँमा विश्राम गरेको किंवदन्ती छ। यो ठाउँमा अष्टचिरञ्जीवी मध्येका एक अश्वत्थामा ऋषिले ध्यान तपस्या गरेको स्थानको रूपमा मानिँदै आएको छ। टेङ्गैया बाबा धार्मिक विकास क्षेत्र निर्माण गरेर यसको प्रचार प्रसार र पूर्वाधारमा ध्यान दिन थालिएको छ।
मन्दिर क्षेत्रमा पूर्वाधारहरू थप्दै लैजाने योजना रहेको छ।
हाम्रो प्रदेश सरकार, स्थानीय निकाय, नगरपालिकाले यो बाटोलाई पिच गरिदिएको सम्म गरिदिए पनि यहाँसम्म आउनलाई यातायातको सुविधा राम्रो भइदिए राम्रो हुन्थ्यो भन्ने अपेक्षा राख्छु।
दुईतिर नाली बनाएर बाटो चाहिँ राम्रो बनाइदिएपछि आउँदा दिनहरूमा पर्यटकहरूको, भक्तजनहरूको अझ घुइँचो लाग्थ्यो भन्ने हाम्रो चाहिँ सोच छ।
लुम्बिनी प्रदेश सरकारले धार्मिक पर्यटन क्षेत्र बनाउन आर्थिक वर्ष 2077-78 करिब 22 लाख रुपियाँ बजेटबाट पूर्वाधार निर्माण गरिएको थियो। अब धामसम्म पुग्नको लागि राम्रो सडक र धर्मशाला निर्माण गर्न आवश्यक रहेको छ। धार्मिक पर्यटन क्षेत्रको सम्भावना बढ्दै गएका कारण यस क्षेत्रको पूर्वाधार विकासमा लगानी बढाउँदै लैजानुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
महाशिवरात्रिको अवसर पारेर बर्दिया जिल्लाको ठाकुर बाबा 5 बनकटी स्थित जलेश्वर महादेव मन्दिरमा प्राण प्रतिष्ठा गरिएको छ। ठाकुर बाबा नगरपालिकाका प्रमुख तिलक राम लम्साल र उपप्रमुख मीना कुमारी भट्टराईको उपस्थितिमा आज जलेश्वर महादेव मन्दिरको प्राण प्रतिष्ठा गरिएको हो। सूर्य नदीको किनारा स्थित गौशाला नजिकै आज जलेश्वर महादेवको मन्दिर निर्माण गरी शिवरात्रिको अवसर पारेर प्राण प्रतिष्ठा गरिएको हो। प्रखर भागवत वाचक पण्डित कोमल उपाध्याय तथा 108 भागवत संकल्पकर्ता डिला पाण्डेको उपस्थितिमा विधि विधान सहित प्राण प्रतिष्ठा गरेर दैनिक रूपमा नित्य पूजा हुने गरी मन्दिरको उद्घाटन गरिएको छ। ठाकुर बाबा नगर प्रमुख, उपप्रमुख तथा वडा नम्बर 5 का वडा अध्यक्षले संयुक्त रूपमा मन्दिरको पूजापाठ गरी उद्घाटन गर्नुभएको हो। धार्मिक पर्यटकीय गतिविधिलाई समेत बढावा दिने उद्देश्यले सरजु नदीको किनारामा जलेश्वर महादेवको मन्दिर निर्माण गरी पर्यटन प्रवर्धन गर्न थालिएको नगर प्रमुख तिलक राम लम्सालले बताउनुभयो। आज हामीले महाशिवरात्रिको अवसरमा शिवरात्रिको महिमा के छ भनेर गुल्मी र रूपन्देहीका मन्दिरमा दर्शन गर्न आएका दर्शनार्थीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामीले जति पनि हाम्रा नकारात्मक कुराहरू छन् त्यसलाई विसर्जन र त्यसलाई समाप्त पार्नको लागि आज शिवको चाहिँ जुन रात्रि जुन समयमा चाहिँ शिव पृथ्वीमा अवतरण गर्नुभयो त्यो अवतरणको दिन नै शिवरात्रि भनेर हामीले बुझेका छौँ।
आजको दिन भनेको ती सबै कुराहरू त्यागेर सत्मार्गको बाटोमा हिँड्ने र आगामी दिन चाहिँ उज्यालो बनाउने भन्ने नै हो।
औषध खाने अथवा भाङ धतुर खाने ती कुराहरूलाई अवलम्बन गर्नुभन्दा पनि शिवका अन्य उपदेशहरूलाई अवलम्बन गरेर अनुशासित भएर चाहिँ जानुपर्छ।
व्यक्तिभित्रमा निहित जुन तत्त्व छ व्यक्तिहरूलाई नै हामीले यसमा सुशिक्षित गराउने हो, शिक्षित गराउने हो। एउटा आध्यात्मिक मार्गमा लाँदै उनीहरूलाई तपाईँको गलत मार्गबाट हामीले डोराउने हो।
जति पनि हामीले छ यो सब हामीले चढाउने हो, हामीले खाने आफूले सेवन गर्ने होइन, यो चाहिँ हामीले चढाउने हो। शिवजी प्रत्यक्ष त्यो शिवलिङ्गमा हरेक ठाउँमा यो शिवरात्रिको बेलामा आउनुहुन्छ र उहाँले नै स्वयं भन्नुभएको छ कि तपाईँहरूभित्र भएका जति पनि नराम्रा कुराहरू छन् उहाँमाथि अर्पण गरिदेऊ।
हिन्दू परम्परा अनुसार हामी पूजा गर्दै आएको, त्यसैले व्रत बस्ने प्रचलन भएकोले व्रत बसेको।
आफ्नो घरमा सुख शान्ति आओस् हैन, आफ्नो श्रीमानको दीर्घायु होस्, छोराछोरीको दीर्घायु होस्, यो देशमा शान्ति आओस् भन्ने कामना सहित हामी व्रत बसेका हौँ।
आजको दिनमा व्रत बस्नाले आफ्नो सन्तति आफ्नो परिवारले सुख पाओस् भन्ने कामना गरेर व्रत बसिन्छ भने अविवाहित महिलाहरूले राम्रो श्रीमान वरको रूपमा पाइयोस् भनेर पनि व्रत गर्ने गरिन्छ।
अनि यसलाई पूजा आराधना गरे चाहिँ घरमा सुख शान्ति आउने, अनि महिलाहरूले चाहिँ राम्रो पति परमेश्वरहरू पाउनलाई पनि यो पूजा गरिन्छ भन्ने मानिन्छ। त्यही भएर यो शिवरात्रि चाहिँ यसै गरिन्छ।
शिवजी भनेकै यो संसारको सृष्टिकर्ता हो। त्यसो भएको हुनाले यो सृष्टिकर्ताको पूजाआजा गरेपछि सबैलाई राम्रो हुने, सबैको चाहिँ भलो हुने। त्यसो भएको हुनाले यो नेपालमा धेरै ठुलो पर्वको रूपमा यसलाई मनाउने गरिन्छ।
जो उहाँले आफ्नो बुढाको लामो आयु होस् भनेर उहाँले चाहिँ धेरै पूजा गर्ने, व्रत बस्ने लगायतका कामहरू गर्नुहुन्छ। अनि विवाहित नभएकाहरूले पनि राम्रो बुढो पाम भन्ने हिसाबले चाहिँ यो पूजा गर्ने अनि घरमा चाहिँ सुख शान्ति आओस्, मनले आँटेको पुगोस् भन्ने हिसाबले चाहिँ यो शिवरात्रि पूजा चाहिँ गर्ने चलन छ।
हामी शिव भनेका वास्तवमा नेपालका मूल देवता पनि हुनुहुन्छ र उहाँ सबभन्दा अरू देवताभन्दा छिटो खुसी हुने, प्रसन्न हुने र आफ्ना भक्तजनहरूलाई जस्तोसुकै अवस्थामा पनि संरक्षण गर्न सक्ने भगवान भनेकै शिव हो।
छोराछोरी, श्रीमान, घर परिवार सारालाई सबै राम्रो होस् हामीलाई भनेर हामी आराधना गरेर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। महिलामाथि हुने विभेद कम गर्ने उद्देश्यका साथ पछिल्लो समय महिलालाई कानुनी परामर्श दिने गरिएको छ, जसले गर्दा ग्रामीण बस्तीमा महिलामाथिको विभेद कम गर्न सकिनेमा धेरैको विश्वास छ।
बाँकेको खजुरा गाउँपालिकाले 114औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर महिला अधिकार तथा कानुनी परामर्शबारे अभिमुखीकरण गरेको छ। खजुरा गाउँपालिकाकी उपाध्यक्ष मन्जु मल्लले महिलाले के कति हक अधिकार प्राप्त गरेका छन् र अझै के कति हक अधिकारका लागि लड्नु पर्नेछ भन्ने कुरा बुझ्न जरुरी रहेको बताउँदै उहाँले नेपालमा सती प्रथा अन्त्य भएर पनि नेपालका पश्चिम क्षेत्रमा अझै महिलालाई दमन गर्ने खालका प्रथा कायमै रहेको बताउनुभयो।
अझै पनि परिवर्तन गर्न छ, परिवर्तन चाहिँ नभएको होइन। हेरौँ त, अझै पनि सुदूरपश्चिमतिर छाउरी प्रथा भन्ने छ, घुम्टो प्रथा छ, अझै पनि छ। तपाईँहरू अझै पनि हामी मेन्स भएपछि अझै पनि मलाई लाग्छ सुदूरपश्चिममा नभए अझै पनि यहाँ तपाईँहरूले कतिपयले एक हप्तासम्म हामीलाई भित्र बसिँदैन। हामीले सधैँ कन्टिन्यू प्रयोग गर्नु, बिस्तारै हामीले प्रयोग गर्न पाउँदैनौँ। हामीले।
उपाध्यक्ष मल्लले सामान्य कुरामा पुरुषको तुलनामा महिलाहरूलाई बढी दमन गर्ने कुराहरू विद्यमान रहेको बताउँदै घरायसी काम होस् वा घर बाहिरका काममा महिलाहरूलाई पुरुषको तुलनामा समयको दायरामा राखिने र घर सल्लाहमा पुरुषको प्राथमिकता बढी जस्ता व्यतिथिका कायमै रहेको बताउनुभयो। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफानले असमान तथा अन्यायका विरुद्ध आवाज बुलन्द गरी विजय भएको क्षणलाई सम्झँदै दिवसको रूपमा मनाउन थालिएको प्रसङ्ग स्मरण गर्दै विश्वका नारीहरूले यस दिवसलाई उत्सवको रूपमा लिएर वर्तमानको उपलब्धि जोगाउँदै भविष्यको योजना बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
अन्यायका विरुद्ध सङ्घर्ष गरेर जितेको एउटा खुसीको निम्ति अथवा उत्सवको रूपमा संसारभरिका देशहरूले नारी दिवस मनाउँदै आउनुभएको छ र यो नारी दिवसलाई उत्सवको रूपमा मनाउने तर भविष्यको योजनाहरू निर्माण गर्ने र वर्तमानको विश्लेषण गरेर भविष्यको योजना निर्माण गरेर अझै मुक्तिका निम्ति एकताबद्ध हुने नारीहरूको अठोट र प्रतिबद्धता गर्ने दिन।
सो अवसरमा अधिवक्ता सुनिता शर्माले महिलाका हक अधिकार र कानुनका बारेमा प्रशिक्षण दिनुभएको थियो। उस्तै प्रकृतिका काममा महिला र पुरुषबीच फरक फरक ज्यालाको विभेद मात्र नभएर महिलामाथि हुने जुनसुकै विभेदको अन्त्य गर्न आवश्यक छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा कृष्णसार र सुकुम्बासी दुवै समस्यामा रहेका छन्। दुर्लभ वन्यजन्तु कृष्णसार संरक्षण गर्ने उद्देश्यले संरक्षण क्षेत्र घोषणा गरिएका क्षेत्रका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई अन्यत्र व्यवस्थापन गर्न नसक्दा दुवै समस्यामा परेका हुन्।
दुर्लभ वन्यजन्तु कृष्णसार संरक्षण गर्ने उद्देश्यले बर्दिया जिल्लाको गुलेरिया नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का केही भूभागलाई समेटेर 1695 हेक्टर भूभागलाई कृष्णसार संरक्षण क्षेत्र घोषणा गरिएको हो। सरकारले 2050 सालदेखि 2053 सालसम्म यस क्षेत्रको 245 बिघा 7 कट्ठा 10 धुर नम्बरी जग्गाको मुआब्जा दिई नम्बरी जग्गामा रहेका बस्ती स्थानान्तरण गर्यो। एलानी जग्गामा बसेका सुकुम्बासी परिवारलाई हालसम्म अन्यत्र स्थानान्तरण गर्न नसकेको कारण कृष्णसारको संरक्षणमा बाधा पुगेको कृष्णसार संरक्षण क्षेत्र कार्यालयले जनाएको छ।
यो बस्ती व्यवस्थापन हाम्रो चाहिँ कार्यालयले मात्रै गर्न सक्ने अवस्था छैन। यो व्यवस्थापनको लागि चाहिँ अब मन्त्री परिषदले नै गर्न सक्ने अवस्था भएको हुनाले हामीले चाहिँ विभाग मार्फत मन्त्रालय चाहिँ फाइल पेश गरेको अवस्था छ।
यसैगरी स्थानीयवासी भेषराज भूषालले यस क्षेत्रमा 2030 सालदेखि बसोबास गरेको बताउनुभयो। कृष्णसार संरक्षण क्षेत्रको अस्थायी बस्ती भनेर आफूहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा समेत पाउन नसकेको गुनासो गर्नुभयो। सरकारले यस क्षेत्रमा रहेको बस्ती व्यवस्थापन वा स्थानान्तरण छिटो गरिदिए कृष्णसार र मानव दुवैको भविष्य राम्रो हुने बताउनुभयो।
त माग केही होइन, हामीलाई अब कृष्णसागरको बच्चा र मान्छेको बच्चालाई नि समान स्तरले हेरियोस् र यहाँको बस्तीको व्यवस्थापन राम्रोसँग यहाँ बसेको पुरानो बस्तीलाई व्यवस्थापन गरिदिएदेखि राज्यले अब कृष्णसागरको उन्नतिको लागि यो बस्ती सर्न पनि तयार छ।
यहाँको व्यवस्था खै राम्रोसँग हुन सकेन। बाटोघाटो हेर्नु, अब बच्चाहरू कतिचोटि चोट लाग्यो, त्यो बाटोको पनि सुविधा छैन। अब खैरापुर जानु पर्यो भने आधा शरीरभरि हिँड्नुपर्छ हामीलाई। यिनै यिनै समस्या छन्। कृष्ण सागरले पनि अब गहुँ छर्यो, मसुरो छर्यो, खाइदिन्छ।
कृष्णसार संरक्षण क्षेत्रको मुख्य समस्या अव्यवस्थित बस्ती रहेको कृष्णसार संरक्षण क्षेत्र व्यवस्थापन परिषदका अध्यक्ष दिपेन्द्र यादवको भनाइरहेको छ। संरक्षण क्षेत्रको अव्यवस्थित बस्ती स्थानान्तरण गराउन सके अन्य समस्या आफै समाधान हुँदै जाने यादवले बताउनुभयो।
के यो बस्ती व्यवस्थापनको लागि हाम्रो मिटिङ बसेर परिषदको मिटिङ बसेछौँ। हामी बसेमा निर्णय गरेछौँ अनि पत्राचार पनि मन्त्रालयले गरेछु बस्ती व्यवस्थापनको लागि। अनि हाम्रो मिटिङमा यो पनि निर्णय भएछ कि यो प्रधानमन्त्री कार्यालयलाई डेलिगेसनको लागि चैतको मसान्तमा हामी डेलिगेसन लिएर अध्यक्ष, हाकिम र परिषदका सदस्यहरू सबै मिलेर जाने।
कृष्णसार संरक्षण क्षेत्रमा हाल 185 कृष्णसार छन् भने 143 अव्यवस्थित घरहरू रहेका छन्। कृष्णसार र मानव बस्ती एकै ठाउँमा भएको हुँदा एकले अर्कालाई असर गरेको छ। भोमेन्द्र थापा, नेपाल टेलिभिजन संवाददाता, बर्दिया।
नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा 117 किलोमिटर पक्की सडक थप भएको छ। सरकारको तथ्याङ्क अनुसार श्रावणदेखि पुस मसान्तसम्म 93 किलोमिटर 2 लेन कालोपत्रे सडक थप भएको हो। यस अवधिमा 24 किलोमिटर 4 लेन सडक कालोपत्रे भएको छ, जसबाट कुल 117 किलोमिटर सडक मात्र 6 महिनामा थप भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एकीकृत अनुगमन प्रणालीले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। असार मसान्तसम्म देशभरि 17,692 किलोमिटर 2 लेन सडक कालोपत्र रहेको थियो। पुस मसान्तसम्म 17,785 किलोमिटर मात्र 2 लेन कालोपत्रे सडक पुगेको छ। 4 लेनतर्फ असार मसान्तसम्म 144 किलोमिटर कालोपत्रे रहेकोमा अहिले 168 किलोमिटर पुगेको छ। सरकारले चालु आर्थिक वर्षभित्र कुल 800 किलोमिटर 2 लेन सडक कालोपत्र गर्ने लक्ष्य लिएको छ। यस वर्ष 4 लेन सडक 150 किलोमिटर थप गर्ने लक्ष्य सरकारको छ, तर पहिलो 6 महिनाको तथ्याङ्कले सो लक्ष्य भेट्न निकै कठिन हुने देखिन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चीनबाट ल्याइएका पेट्रोलियम पदार्थको खोज अनुसन्धान गर्ने उपकरण नेपालगञ्ज स्थित जमुना भन्सार नाकामा थन्किएका छन्। भन्सार छुट कागजात समयमै उपलब्ध हुन नसक्दा ती उपकरणहरू थन्किएका हुन्। चीन सरकारको सहयोगमा पेट्रोलियम पदार्थको अन्वेषण गर्न चिनिया विज्ञ टोली 4 महिनादेखि दैलेखको भैरवी गाउँपालिकामा रहेका छन्। जमिन मुनि करिब 4 किलोमिटर ड्रिलिङ गरेर पेट्रोलियम पदार्थको परिमाण पत्ता लगाउन ती सामग्री पठाइएको हो। अहिले भन्सारमा 10वटा ट्रक कागजातको अभाव थन्किएका हुन्। यस्तै कागजातका कारण बाँकी 190 ट्रक भारतको कोलकातामा रोकिएका छन्। अन्वेषणको सामग्री भन्सार छुटको लागि चाइना जियोलोजिकल सर्वेका नाममा रहेकोमा भूगर्भ विभागको नाम हुनुपर्ने भन्दै अर्थ मन्त्रालयमा फाइल अट्किएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा पठाउने सहायतालाई मोलमोलाइको विषय बार्गेनिङ चिपका रूपमा प्रयोग नगर्न इजरायललाई चेतावनी दिनुभएको छ। उहाँले गाजामा तत्काल अस्थायी युद्ध विराम गर्न आह्वान गर्नुभएको हो। अमेरिकी संयुक्त सदनमा आफ्नो वार्षिक स्टेट अफ the union सम्बोधनको क्रममा राष्ट्रपति बाइडेनले 5 महिना लामो युद्धका बारेमा अहिलेसम्मकै सबैभन्दा कडा टिप्पणी गर्दै अमेरिकी सेनालाई गाजामा आपतकालीन सहायताको नेतृत्व गर्न पनि आदेश दिनुभएको छ। हमासका वार्ताकारहरूले कतारमा नेतृत्वसँग परामर्श गर्न इजिप्टमा मध्यस्थकर्ताहरूसँग भएको वार्ता छोडेपछि रमजान सुरु हुनुअघि नयाँ युद्धविरामको आशा कम हुँदै गएको समयमा उहाँको यो भनाई आएको हो। मानवीय सहायता गौण वा मोलमोलाइको विषय हुन सक्दैन भन्ने कुरा इजरायलको नेतृत्वलाई बताउन चाहन्छु। निर्दोष जीवनको रक्षा र संरक्षण प्राथमिकतामा हुनुपर्दछ, बाइडेनले भन्नुभएको छ। खाद्यान्न, पानी, औषधि र अस्थायी आश्रयस्थल बोकेका ठूला जहाजलाई गाजा प्रवेशमा सहज हुन सक्ने राष्ट्रपति बाइडेनले बताउनुभयो। अब आर्थिक समाचार। पाल्पाको रामपुर नगरपालिकाका कृषकहरूले परम्परागत खेती किसानी छाडेर उन्नत जातको व्यावसायिक केरा खेती सुरु गरेका छन्। कृषकहरूलाई स्थानीय सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि सामूहिक व्यावसायिक केरा खेतीको सुरुवात भएको हो। जमिनको भू बनोट, सुहाउँदो हावापानी, रोग तथा किराको प्रकोपबाट केरा खेतीलाई कम क्षति पुर्याउने भएकाले उन्नत जातको मालभोग, उटलियन र G9 जातको केरा खेती गरिएको छ। रामपुर नगरपालिकाले केराको व्यावसायिक खेतीबाट रामपुरवासीको जीवनस्तर उकास्ने लक्ष्यका साथ केरा खेती विस्तार कार्यक्रम ल्याएको हो। नगरपालिकाले केरासँगै यसबाट बन्ने नयाँ परिकारको बजारीकरणको लागि समेत योजना ल्याउने नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। नगरपालिकाले व्यावसायिक केरा खेतीमा 40 जना कृषकलाई बिरुवाको ढुवानी र उपकरणको लागि अनुदान उपलब्ध गराएको छ। अब खेलकुद समाचार। डोटी जिल्लामा सम्पन्न जिल्ला स्तरीय अन्तर्विद्यालय कबड्डी प्रतियोगिताको उपाधि पद्म पब्लिक मुक्ति नारायण माध्यमिक विद्यालयले जितेको छ। डोटी स्थित नेपाली सेनाको भैरव प्रसाद गणले महाशिवरात्रि 261औं सेना दिवसको अवसरमा आयोजना गरेको जिल्ला स्तरीय अन्तर्विद्यालय कबड्डी प्रतियोगितामा मर्निङ लाइट बोर्डिङलाई 91-29 अङ्कले पछि पार्दै पद्म पब्लिक मुक्ति नारायण माध्यमिक विद्यालयले उपाधि हात पारेको हो। प्रतियोगितामा प्रथम हुने पद्म पब्लिक मुक्ति नारायण माध्यमिक विद्यालयले मेडल, नगद ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुका साथै उपविजेता बनेको मर्निङ लाइट बोर्डिङ स्कुलले नगद मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। अब मौसम समाचार। हाल कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभाग लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज राति पनि सुदूरपश्चिम लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भगवान शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइयो। भगवान शिवको पूजा गर्नाले सम्पूर्ण ब्रह्माण्डको रक्षा हुने धार्मिक विश्वास। 114औं अन्तर्राष्ट्रिय महिला दिवस आज विश्वभरि मनाइयो। सम्मानजनक श्रम र श्रम मूल्यमा समानता कायम हुनुपर्नेमा जोड। बर्दियाको कृष्णसार संरक्षण क्षेत्रमा कृष्णसार र सुकुम्बासी दुवै समस्यामा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न नसक्दा चुनौती। गाजामा पठाउने सहायतालाई बार्गेनिङ चिपका रूपमा प्रयोग नगर्न इसरायललाई बाइडेनको चेतावनी। तत्काल अस्थायी युद्धविराम गर्न आह्वान। र डोटीमा सम्पन्न जिल्ला स्तरीय अन्तर्विद्यालय कबड्डी प्रतियोगिताको उपाधि पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयलाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।